Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
नमस्कार आदरणीय दर्शक, यतिखेर नेपाली कङ्ग्रेसको महाधिवेशन सुरु भएको छ र अब नेतृत्वमा को पुग्ला त कङ्ग्रेसमा हरेक तर तबकामा रुचि छ। यतिखेर कङ्ग्रेसको नेतृत्व पुग्नको लागि, सभापति बन्नको लागि, उपसभापति बन्नको लागि, महामन्त्री बन्नको लागि, सहमहामन्त्री बन्नको लागि, केन्द्रीय सदस्य बन्नको लागि कङ्ग्रेस पार्टीभित्र यतिखेर महाभारतै छ। त्यसैले आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसमा महिलाहरूको भूमिका प्रभावकारी छ, महिलाहरू कङ्ग्रेसमा नेतृत्वमा पुग्न सक्छ, महिलाहरू पदाधिकारी बन्न सक्दैन, खोइ त त्यो व्यक्तित्व नेत्रीहरू आज कहाँ हुनुहुन्छ? हाम्रो बीचमा दुईजना नेत्री हुनुहुन्छ, सीता गुरुङजी र किरण यादवजी। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्छु।
हस्, धन्यवाद छ।
तपाईँ किन उम्मेदवारी दिँदै हुनुहुन्छ, कुन पदमा ठ्याक्कै भन्नुहोस्?
अब नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको आज समुद्घाटन भएको छ र यो महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने आवधिक रूपमा चाहिँ अनुमोदित हुने काम हुन्छ। त्यसो हुँदाखेरि अब स्वाभाविक रूपमा मेरो पनि उम्मेदवारी रहन्छ।
उम्मेदवारी रहन्छ। तपाईँ केन्द्रीय सदस्यमा उम्मेदवारी दिने कि सहमहामन्त्रीमा?
हजुर हजुर। यो अब पदको कुरा गर्दाखेरि मैले दुई पटक केन्द्रीय कार्य समितिको सदस्य, निर्वाचित केन्द्रीय सदस्य भएको नाताले अब भातृ संस्थामा पनि केन्द्रमा बसेर काम गरेको, संविधान सभामा दुई पटक संविधान सभाको सदस्य भएर संविधानको मसौदा समितिमा बसेर काम गर्ने मौका पाइयो।
तपाईँको चाहना
पार्टीको विधान मसौदा समितिमा बसेर सङ्घीय संरचना अनुसारको संविधान, नयाँ संविधान अनुसारको विधान बनाइयो। भनेपछि अनुभवको हिसाबले अब मैले पदाधिकारीमा गएर काम गर्न सक्छु भन्ने मलाई लागेको छ र त्यसैले मैले चाहिँ सम्भवतः पदाधिकारीमा जान, हजुर हजुर, मैले कोसिस गर्दैछु।
सहमहामन्त्रीमा तपाईँ उम्मेदवारी दिँदै हुनुहुन्छ होइन? किरणजी, तपाईँ यो महाधिवेशनबाट कङ्ग्रेसमा छ नि महिलाहरूमा एउटा ऊर्जा प्राप्त हुन्छ, त्यो
हजुर।
अब नेपाली
किसिमको छ नि सम्भावना देख्नुहुन्छ तपाईँ?
पक्कै पनि अहिलेको जुन 14औं महाधिवेशन हुन गइराखेको छ, आज उद्घाटन भइसकेको छ विधिवत। र वास्तवमै संविधान बने पश्चात, नेपालको संविधान बनिसके पश्चात नेपाली काङ्ग्रेस पार्टीले पनि संविधानकै मर्म र भावनालाई बुझेर आफ्नो विधानमा पनि परिमार्जन गरेको छ र त्यही विधान अनुसार आज हामी महाधिवेशन गर्न गइराखेका छौँ। र हजुर, त्यो त्यही महिलाको कुरा गर्नुभयो नि यहाँले, महिलाहरू नेतृत्वमा आउन सक्छन्।
होइन, महाधिवेशन गर्न त तपाईँहरू गइसक्नुभयो, उद्घाटन भइसक्यो, तर नेतृत्व चयनमा महाभारत छ नि त फेरि कङ्ग्रेसमा। महिलाहरूको सहभागिताको कुरा गर्यो,
त्यो विधानमा हेर्ने हो भने विभिन्न क्लस्टरहरू मार्फत महिलाहरूको आउने अवस्था देखिन्छ प्रशस्त मात्रामा, होइन? महिलाहरू आउँदै हुनुहुन्छ, महिला नेताहरू त्यसबाट चुनिएर आउँदै हुनुहुन्छ। हो, अहिले हामीसँग जुन पदाधिकारीमा जुन महिलाहरूको उपस्थिति देखिनुपर्ने हो, त्यो खालको परिस्थिति अहिले देखिने अवस्था छैन।
त्यो किसिमको नेतृत्व गर्न सक्ने क्षमता भएको महिला छैन।
पक्कै पनि छ नेपाली काङ्ग्रेसमा, किन नहुनु, सबभन्दा पुरानो पार्टी छ महिलाहरू हुनुहुन्छ, महिलाहरू एक से एक महिला हुनुहुन्छ, एक से एक महिला हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ नेपाली काङ्ग्रेसभित्र एकदमै सक्छौँ हामी।
कहाँ छ भन्नुहोस् न? उपसभापति बन्न सक्ने छ महिला कङ्ग्रेसमा? महामन्त्री बन्न सक्ने छ? प्रतिस्पर्धा गर्न सक्नुहुन्छ तपाईँ किरणजी? पुरुषसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ तपाईँहरूले?
पुरुषसँग प्रतिस्पर्धा त गरिरहेछौँ नि, अझै पनि अहिले पनि गरिरहेछौँ।
तर तपाईँहरूमा छैन त्यो किसिमको क्षमता देखिँदैन महिला नेत्रीहरूमा।
अब तपाईँहरूले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, कुन चाहिँ नै महिलाले कुन पदमा बसेर काम गर्दाखेरि पुरुषभन्दा कम प्रभावकारी ढङ्गले काम गर्नुभएको छ, यो यसरी हेर्नुपर्छ।
तपाईँहरू त समावेशीमा विश्वास गर्नुहुन्छ नि त, समानुपातिकमा विश्वास गर्नुहुन्छ नि त।
समावेशी त अहिले हाम्रो बाध्यात्मक परिस्थिति हो। हाम्रो देशको संविधानले ल्याएको प्रावधान हो त्यो। र त्यही प्रावधान अनुसार अहिले विभिन्न पार्टीहरू सबै दलले आफ्नो विधानमा परिवर्तन गरेर त्यो खालको क्लस्टरहरू थप गरेर जसरी जसरी संविधानमा क्लस्टरहरू छ त्यही अनुसारले समावेशी समानुपातिक जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई टेकेर अहिले पार्टीहरूले जुन विधान बनाएको छ त्यो विधानको प्रतिफल हो अहिले समावेशी के अरे नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति।
33% पदाधिकारीहरूमा चाहिन्छ भनेर माग भएको छ नि, त्यो सम्भव छ?
हजुर हजुर, होइन, सम्भव नहुने कुरा भन्ने केही पनि छैन। हामीले कोसिस गर्यो भने हरेक कुरा सम्भव हुँदो रहेछ। कसैले पनि सोचेको थिएन नेपालमा संविधान सभा मार्फत एउटा धेरै विगत 50औं वर्ष अगाडिको कुरा थियो त्यो, होइन, संविधान सभा अन्तर्गत संविधान बनाउने, तर बिचमा कहीँ न कहीँ यो कुरा चाहिँ पछि परिसकेको थियो। तर फेरि भयो नि, संविधान सभा मार्फत संविधान बन्यो र त्यसमा विभिन्न समावेशी समानुपातिक र धेरै मुद्दाहरू समेटेर आए। र यो कुराहरू हामीले महिलाकै पहिला 2 जना 4 जना महिलाहरू के अरे सदनमा पुग्नुहुन्थ्यो भने 33% महिलाको उपस्थिति छ अहिलेको हाउसमा। त्यो कुराहरू त अब 33बाट अझ हामी अगाडि जाँदैनौँ भन्ने कुरा त त्यो त भन्न गाह्रो छैन कि त्यो हामी जान्छौँ, पक्कै पनि जान्छौँ। जुन किसिमले हाउसमा 33% भन्दा माथि महिलाहरू जानुहुन्छ।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ महिला अहिलेसम्म प्रधानमन्त्री भएको छैन, कुनै पनि पार्टीको अध्यक्ष सभापति भएको मैले देखेको छैन। किन यस्तो भइरहेछ भन्नुहोस् त?
अब यो एउटा हाम्रो जुन सोसाइटी छ नि त्यो अलिकति ट्रेडिसनल परम्परागत सोसाइटी छ, त्यसबाट गाइड, त्यसबाट
त्यसमा तपाईँहरूको नि कमी कमजोरी छ नि त, तपाईँहरू पनि त सम्झौता गर्नुहुन्छ नि, प्रतिस्पर्धा गर्नु त सक्नुहुन्न नि।
हरेक व्यक्ति त्यसबाट गाइडेड हुनुहुन्छ र कहीँ न कहीँ महिलालाई नपत्याउने एउटा परिपाटी छ हाम्रो समाजमा। त्यसबाटमा हामी माथि उठ्नुपर्छ र महिलाहरू पनि आफूलाई सक्षम देखाउँदै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
सीता गुरुङजी, तपाईँ त संविधान सभा दुई पटक होइन जनताबाट जितेर आउनुभयो, जनताको प्रतिनिधि हो नि त तपाईँ।
हजुर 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 हजुर
मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँहरूले जसरी काम गर्नु पर्थ्यो नि महिला नेतृहरूले कङ्ग्रेसमा, तपाईँहरू चुक्नुभयो नि, नेतृत्व तपाईँहरूले प्रतिस्पर्धा गर्न सक्नु भएन, जहिले पनि सम्झौता गर्नु भएको छ।
होइन यो हजुर यो होइन कि जस्तो हामीले कुनै व्यक्तिसँग कुरा तुलना गरेर हामीले कुरा उठायौँ भने के अरे विश्लेषण गऱ्यौँ भने त्यो चाहिँ गलत हुन्छ।
कसरी गलत हुन्छ?
जस्तो नेपालको सन्दर्भमा भन्नुहोस् अर्थात् चाहिँ विश्वकै सन्दर्भमा पनि हेर्ने हो भने महिलाहरूलाई नीतिगत रूपमा हेर्ने हो भने दोस्रो दर्जाकै रूपमा राखिएको छ। र त्यस पछाडि किन भन्दा हाम्रो सामाजिक मानसिकताले सुन्नु, त्यो मानसिकताले होइन सुन्नुहोस् न, पुरुषलाई भन्न सक्ने भनेको हामी पुरुष र महिलाको विरुद्धको लडाइँ होइन क्या यो चाहिँ समग्रमा।
त्यो तपाईँहरूको कमजोरी हो नि त, तपाईँहरूले पुरुषहरूलाई भन्न सक्नुहुन्न नि त। होइन, अधिकारको लागि लड्न पनि तपाईँहरूको बिचमा छ नि आज जुन किसिमको एकरूपता छैन।
होइन सुन्नुहोस् न भने हो हजुर सुन्नुहोस् न, यो त्यो के हो भने नीतिगत रूपमा नै के हो भन्दा एउटा चाहिँ सामाजिक मूल्य र मान्यताले नै महिलालाई नेतृत्वमा पनि नस्वीकार्ने र महिलाको क्षमतालाई पनि नस्वीकार्ने र महिलाको योगदानलाई पनि नस्वीकार्ने, यो चाहिँ हाम्रो समग्र संरचना के भन्छ मानसिकता नै त्यस्तो छ।
फेरि सीताजी,
एउटा दलमा मात्रै होइन, समग्र समाजकै मानसिकता चाहिँ त्यो छ। र त्यस पछाडि त्यो मानसिकताबाट उठेको चाहिँ नेतृत्वले बनाउने नीतिहरूमा पनि धेरै चाहिँ महिला मैत्री छैन, त्यसको कारणले पनि समस्या भएको छ। जस्तो हामी भनिरहेको छौँ कि तपाईँले भन्नुभयो महिला प्रधानमन्त्री बन्न सकेन भन्ने खालको कुरा गर्नुभयो होइन, तर महिलालाई हजुर होइन क्षमताको सुन होइन होइन यस्तो हेर्नुहोस् होइन होइन यस्तो के हजुर यस्तो हो कि अब सर्वस्वीकार्य व्यक्ति भनेको त के बिरलै मात्रै होला सायद होइन।
त्यो किसिमको क्षमतावान महिला देखिएन क्या हाम्रो देशमा, सर्वस्वीकार्य सबैलाई, पुरुषलाई, जनतालाई,
हरेक यो हाम्रो चाहिँ कस्तो नेपालको कुरा गर्ने हो भने हामी बहुदलीय व्यवस्था संसद र के भन्छ संसदीय व्यवस्थालाई अङ्गीकार गर्छौँ। त्यसो भएपछि त्यही विधि र त्यही प्रक्रियाबाट प्रधानमन्त्री चयन हुने हो। एउटा संसदीय निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएको व्यक्ति प्रधानमन्त्रीको लागि चाहिँ ऊ योग्य हुन्छ। त्यसो भनेपछि एउटा क्षेत्रबाट निर्वाचित भएर आएको महिला अयोग्य छ भनेर भन्न सक्ने कुनै आधार छैन। त्यसमा के हो आधार त? कि शैक्षिक योग्यता हो कि राजनीतिक लगानीको योग्यता हो कि के को चाहिँ भनेर चाहिँ यो खालको क्षमता भन्ने कुरा चाहिँ राजनीतिक दलभित्र त के हुन्छ, हजुर प्रतिस्पर्धाको निम्ति कोही पनि महिलाहरू कम छैनन् र त्यस पछाडि योग्यताको हिसाबले पनि कोही महिलाहरू छैनन्।
होइन नेतृत्वमा पुग्न सक्ने क्षमता हुन्छ नि प्रतिस्पर्धा गर्ने। होइन, तपाईँहरू शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ, पार्टी भयो, त्यो किसिमको सामर्थ्यता छ तपाईँहरूसँग।
तर होइन सामर्थ्यताको शेरबहादुर देउवासँग जोड्ने कुराको कुरा गर्नुहुन्छ नि, पूर्व केपी शर्मा ओलीसँग प्रतिस्पर्धामा हुनुहुन्थ्यो महेन्द्र सुब्बा, पुष्पकमल दाहाल प्रचण्डसँग हुनुहुन्थ्यो भीम कुमारी बुढा। प्रतिस्पर्धाको कुरा गर्ने हो भने त्यस पछाडि माधव कुमार नेपालसँग प्रतिमा गौतम प्रतिस्पर्धामै महिलाहरू जान नसकेको होइन, तर प्रतिस्पर्धा गराउँदाखेरि कहाँ गराइन्छ भन्दाखेरि चाहिँ जित्ने र जिताउने ठाउँ भन्दाखेरि पनि हाम्रो चाहिँ त्यो के भन्छ औपचारिकताको लागि हुने, तर महिलाहरू भएर म प्रतिस्पर्धामा जान्न त भनेको छैन नि त। त्यसो भएको कारणले हामी प्रतिस्पर्धामा महिलाहरू जान सक्छन्, तर हामीले यो प्रतिस्पर्धामा जान सक्छ कि सक्दैन भन्ने भन्दा पनि नीतिगत रूपमा नै हाम्रोमा चाहिँ केही त्रुटिहरू छन्, त्यसलाई सुधार्नु आवश्यक छ। जस्तो संविधान बनाउँदाखेरि पनि त हामीले 1/3 महिलाको उपस्थिति हुनुपर्छ भनेर आवाज उठायौँ, तर त्यो साकार बनाउनको निम्ति पनि हामीले महिलाहरूको ककस बनाएर दबाब दिनु पर्यो। किन भन्दाखेरि परिस्थिति सिर्जना।
होइन, तपाईँले ककस बनाएर दबाब दिनुभयो, तपाईँहरूको प्रतिनिधित्व भयो, तर परिणाम पाएनन्,
हजुर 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 सुन्नुहोस् न, हजुर भयो। परिणामको कुरा गर्ने हो भने महिलाहरूले
महिलाहरूले भूमिका निर्वाह गर्न सकेनन्, सङ्ख्या मात्रै बढ्यो। सीताजी,
होइन, यो मैले तपाईँसँग म यस्तो विषयमा म त्यो तपाईँको जस्तो बहसलाई म चाहिँ मान्दिनँ। किन भन्दा कुन महिलाले चाहिँ कुन काम गर्न सकेन भन्ने कुराको कसी लाउने हो भने त महिलाको सुन्नुहोस् न, होइन
होइन, मेरो त तपाईँहरूलाई सहयोग छ, समर्थन छ। तपाईँहरू प्रधानमन्त्री भन्नुहोस्, मन्त्री भन्नुहोस्, होइन, देशको राष्ट्रपति भन्नुहोस्, होइन, पार्टीको अध्यक्ष भन्नुहोस्, सभापति भन्नुहोस्, तर तपाईँहरूमा छ नि,
हजुर हजुर हजुर, त्यो क्षमता पनि छ, तर त्यो क्षमता भनेको चाहिँ नि, क्षमता भनेको चाहिँ नि अवसरले सिर्जना गर्ने हो।
आजको दिनमा छ नि चाहिने राजनीतिक सुझबुझ सबै महिलाहरूमा छ।
हजुर।
किरणजी, चेतनशील भइसके महिलाहरू, अब पर्फेक्ट भइसके।
छन्, हुँदैछन्, धेरै महिलाहरू नेतृत्वमा पनि पुग्नु भएको छ। अहिले नै मन्त्री परिषदको कुरा गर्नुभयो भने महिलाहरू त्यहाँ हुनुहुन्छ र आफ्ना काम पुरुषहरू सँगसँगै बराबरी किसिमले गरिराख्नु भएको छ।
होइन, मन्त्री त महिलाहरू भए, तर भूमिका देखिएन क्या, प्रभावकारिता
होइन, भूमिका किन, हामी पनि पुरुषसँगै लडेर आएको हो होइन, र पुरुषसँग जित्दा पनि पुरुषसँगै लडेर जितेको, हार्दा पनि पुरुषसँगै हारेर आएको। अहिले म दुईचोटि चुनाव लडेँ होइन, एकचोटि समानुपातिकमा सांसद भएँ, 2070 सालमा चुनाव लडेर पुरुषलाई नै हराएर के अरे संविधान सभामा आएँ। त्यसपछि फेरि यसपल्टको चुनाव पुरुषहरूसँगै लडेँ र म जित्न सकिनँ। तर हिम्मतको कुरा गर्नुहुन्छ भने कोही पनि महिला
होइन, तपाईँहरूमा हिम्मत, साहस, इमान्दारिता छ, तर नेतृत्वमा पुग्न सक्नु भएन।
अब के कुरामा तपाईँले महिलालाई कम देख्नु भएको छ के?
मेरो प्रश्न, नेतृत्वमा पुग्न सक्नु भएन।
नेतृत्वमा महिलाको सवालमा केही कठिनाइहरू अवश्य पनि छन् होइन।
तपाईँहरूको टिम कहाँ चुक्यो?
महिलासँग पैसा हुँदैन, मनी मसलको कुराहरू छ नि त, चुनावमै लड्न जाने हो भने मनी मसलको कुरा अहिले नै हेर्नुहोस् न, अहिले
तपाईँहरूसँग पैसा किन हुँदैन? तपाईँहरूको पनि त कनेक्सन त छ नि, छैन र?
होइन, कनेक्सनको कुरा अब महिलाहरू त्यति गर्न खोज्दैनन्, पुरुषहरू जस्तो त्यस्तो एउटा फजुल खर्च गर्न खोज्दैनन्, एकदमै हो यो कुराहरू।
महिलाहरू भ्रष्टाचार गर्दैनन्, मलाई थाहा छ, इमान्दार हुन्छन्, देशप्रति वफादार हुन्छन्।
त्यही अनुसार खर्च पनि कम गर्छन् होइन, यो कुरा त छ नि। त्यही भएर महिलालाई चाहिँ
महिलाहरू अहिलेसम्म भ्रष्टाचार गर्न जानेका छैनन्, होइन सीताजी?
हजुर हजुर।
ऋषिजी महिलाहरूलाई चाहिँ अब यहाँहरू जस्तो वरिष्ठ सञ्चारकर्मीले चाहिँ कम आकलन गर्न भएन। महिलाहरूलाई चाहिँ उहाँहरूले महिलाहरूले गरेको योगदानलाई म
मैले कम आकलन गरेको होइन, मेरो त चाहना छ कि तपाईँहरूलाई सहयोग र समर्थन सद्भाव छ, तपाईँहरू एकदम सक्षम हुनुहुन्छ, तर ठाउँमा पुग्नुहोस् क्या, अधिकार खोसेर लिनुहोस्।
एउटा कुरा भन्न चाहन्छु।
अब तपाईँहरूले छ नि पुरुषसँग लड्नुपर्छ क्या।
देशको प्रधान न्यायाधीश महिला भइसक्नुभयो, आफ्नो क्षमता देखाइसक्नु भएको छ। देशको स्पिकर सभामुख महिला भइसक्नुभयो र ऊ कुनै पनि पुरुषभन्दा कम ल्याकतले काम गर्नु भएको छैन, आफ्नो क्षमता देखाइसक्नु भएको छ।
सभामा।
त्यही भएर अब पनि उप प्रधानमन्त्री अहिले हुनुहुन्छ होइन, अब तपाईँको सामुने छर्लङ्ग छ।
राष्ट्रपति पनि महिला हुनुहुन्छ विद्यादेवी भण्डारी। अनि
त्यही भएर अब महिलाको चाहिँ सधैँ हामी महिलाहरूलाई चाहिँ यो खालको लान्छना चाहिँ लाग्नु हुँदैन भन्ने पक्षमा हामी छौँ।
सीताजी, तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेसको यो 14औं महाधिवेशनले नेतृत्व चयन गर्नु छ।
हजुर हजुर।
अब सभापति को बन्ला, खुलासा गर्नुहोस् त।
अब भोलि अब उम्मेदवार को कोले दिनुहुन्छ भोलि हो हाम्रो मन।
शेरबहादुर देउवा बन्न सक्नु चाहिँ सक्नुहुन्न?
हजुर, अब सम्भावना छ।
शेरबहादुर देउवाको सम्भावना छ। शेरबहादुर देउवा किन सभापति बन्नु पर्यो फेरि कङ्ग्रेसमा?
अब सभापति किन बन्नु पर्यो भन्दाखेरि त अब उहाँले उम्मेदवारी दिनुभएको छ र उम्मेदवारी दिनुको कारण पनि प्रस्तुत गर्नुभएको छ, एउटा त्यो उहाँको भइहाल्यो। अर्को कुरा अहिले नेपाली काङ्ग्रेसमा मात्रै भएन, राष्ट्रिय रूपमा नै एउटा यो असंवैधानिक कदम चाहिँ मुलुकमा भइसकेपछि संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति उहाँले चाहिँ सिङ्गो देशको नै नेतृत्व गरिरहनु परेको अवस्था छ, यो नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहनु परेको अवस्था छ। र आगामी दिनलाई पनि यो राष्ट्रिय चाहिँ राजनीतिक रूपमा चाहिँ भएको देखिएको अल्झनहरूलाई पनि समाधान गर्दै नेपाली काङ्ग्रेसलाई सशक्त अगाडि बढाएर लिएर जानको निम्ति आफूसँग भएको धेरै लामो अनुभवहरूलाई चाहिँ कार्यान्वयन गरेर अगाडि बढ्ने भन्ने उहाँको चाहनाहरू चाहिँ अभिव्यक्त भएको छ। त्यसैले पनि उहाँले गर्नुभएको चाहनाहरूलाई चाहिँ हामी सबैले एउटा सम्पत्तिको रूपमा लिन सक्यो भने राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हो।
त्यसमा शेरबहादुर देउवा गठबन्धनको नेता हुनुहुन्छ, 5 दलीय गठबन्धनको होइन।
हजुर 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 हजुर
उहाँको नेतृत्व अहिले देशले जसरी छ नि देखिरहेको छ, भोगिरहेको छ।
हजुर।
उहाँ सफल प्रधानमन्त्री र पार्टी सभापतिको रूपमा परिचित हुनुहुन्छ जनताको बिचमा।
यो कुन घटनालाई लिएर सफल, कुन घटनालाई लिएर असफल भन्ने होइन।
उहाँको कार्यकालको कुरा गरेको मैले, सभापतिको रूपमा कति सफल
कार्यकालको रूपमा त अब हजुर सभापतिको रूप कार्यकालमा उहाँले यो मुलुकमा संविधान बन्यो। संविधान बनिसके पछाडि संविधानको कार्यान्वयनको विषयमा एकदमै धेरै चुनौती थियो, जहाँ चाहिँ हामी स्थानीय तहको निर्वाचनको सुरुवात गर्दै थियौँ, तर 2 नम्बर प्रदेशमा चाहिँ हाम्रो सुरु पनि हुन नसकेको अवस्था थियो र संविधानलाई पनि स्वीकार नगरेको अवस्था थियो। त्यो अवस्थामा पनि सबैसँग समन्वय गरेर, सहकार्य गरेर, एउटा सहमतिको वातावरण सिर्जना गरेर तिनै तहको निर्वाचन गराउनु सजिलो थिएन। विगतको निर्वाचन जस्तै हामीले निर्वाचन न हो भनेर भन्ने होइन कि पहिलोपटक हामीले सङ्घीय संरचना अनुसारको संविधान बनाएका थियौँ, त्यो कार्यान्वयन गराउँदाखेरि मात्रै यो मुलुकको संविधानलाई स्वीकार्यता हुन्थ्यो। त्यो कुरामा त धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभयो र नीतिगत रूपमा निर्वाचन गराउँदाखेरि हार र जितको कुरालाई मात्रै लिने हो भने एउटा बहसको पाटो होला, तर के हो भन्दाखेरि संविधान कार्यान्वयन हुनु र मुलुकमा चाहिँ लोकतन्त्रको मूल मर्म थियो, त्यो मूल मर्मलाई चाहिँ स्थापित गराउनु चाहिँ नीतिगत रूपमा ठुलो थियो, त्यो उपलब्धि हासिल भएको छ। सङ्ख्याको रूपमा नेपाली काङ्ग्रेस दोस्रो पार्टी बन्यो, त्यो आफ्नो ठाउँमा छ। तर त्यो कारणले गर्दाखेरि पनि अहिले नेपाली काङ्ग्रेसको जुन अवधिमा उहाँले राष्ट्रिय राजनीतिलाई चाहिँ डोर्याएर लिएर जानुभयो, हामी दोस्रो पार्टी थियौँ, तर दोस्रो पार्टी भएर बसिरहँदा, विपक्षी पार्टी भएर बसिरहँदा रहँदै पनि देशमा अप्ठ्यारो आइपुग्यो भने त्यही संविधान फेरि च्यातिने र जनप्रतिनिधिहरू जस्तो जुन चाहिँ हाम्रो संसद नै भङ्ग हुने एकपटक होइन दुई पटक, अनि त्यस पछाडि हरेक संवैधानिक निकायहरूमाथि भएको हस्तक्षेप, त्यो सबै मानवाधिकारमाथि हुँदै गइरहेको चाहिँ हस्तक्षेप, मिडियामाथि लगाइएको चाहिँ प्रतिबन्ध जस्ता अर्थात् चाहिँ यी सबै खालका कुराहरूको निम्ति त सङ्घर्षमा नेतृत्वमा त एउटा ढाल बनेर अगाडि आउनुभयो नि त। त्यो पाटोबाट हेर्दाखेरि उहाँको कार्यकाल राम्रो हो भन्छु। अर्को चाहिँ हाम्रो 6वटै 7वटै प्रदेशमा नेपाली काङ्ग्रेसको कहीँ पनि उपस्थिति थिएन, तर जुन ढङ्गले अहिले चाहिँ हरेक प्रदेशहरूमा नेपाली काङ्ग्रेसको चाहिँ प्रतिनिधित्वलाई स्थापित गरेर एउटा लोकतन्त्रलाई बचाउने र संविधानको रक्षा गर्ने काममा जुन खालको भूमिका गर्नुभयो, सबै राजनीतिक दलहरूलाई मिलाएर चाहिँ देशलाई बचाउने, लोकतन्त्रलाई बचाउने कुरामा जुन भूमिका खेल्नुभयो, त्यो हिसाबले हेर्दाखेरि उहाँको जुन कार्यकाल हो त्यो कार्यकाल चाहिँ राम्रो भयो भन्ने मलाई लाग्छ। अर्को यही बिचमा चाहिँ देशमा कोरोना महामारी पटक पटक दोहोरिएर आयो। यो कोरोना महामारीको बेलामा पनि आम कार्यकर्ताको, हाम्रो नेपाली काङ्ग्रेसको साथीहरूको जीवन रक्षाको कुरा थियो। यतिखेर पनि विवेकपूर्ण ढङ्गले उहाँले अधिवेशनलाई बरु केही समय पछाडि सारेर भए पनि कार्यकर्ताहरूलाई जोगाउने काम गर्नुभयो। यी सबै कुराहरू त उदाहरणीय नै छ भन्ने मलाई लाग्छ।
होइन। पुस्तान्तरणको कुरा छ नि कङ्ग्रेसभित्र पनि अब नेतृत्व हस्तान्तरण हुनुपर्छ, युवाहरूलाई दिनुपर्छ।
हजुर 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 हजुर।
सीता गुरुङजी, तपाईँ युवाहरूको पक्षमा हुनुहुन्न?
नेतृत्व चाहिँ अब युवाहरूको पक्षमा हुने नहुने होइन कि नेतृत्वको चाहिँ हामीले अघि तपाईँले नै कुरा उठाउनुभयो, हाम्रो नेपाली काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्रको अभ्यास हुन्छ जहाँ चाहिँ हामीभित्रै प्रतिस्पर्धा हुन्छ। एउटा चाहिँ प्रतिस्पर्धामा जाँदाखेरि कसले चाहिँ नेतृत्वको निम्ति विश्वास जित्नु सक्नुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो। र हामी के भनिरहेका छौँ भने विचारको पनि हस्तान्तरण हुनु पर्यो, पुस्तान्तरण हुनु पर्यो र चाहिँ एजको पनि भन्नु हुनु पर्यो भन्ने खालको कुराहरू छ। तर मलाई चाहिँ के लाग्छ भने अहिलेको यो सिचुएसनमा चाहिँ अग्रजहरूको अनुभव र हामी युवाहरूको युवा जमातहरूको चाहिँ ऊर्जाशील जुन शक्ति छ यसलाई चाहिँ सम्मिश्रण गरेर एउटा बलियो पार्टी बनाएर अगाडि जानु नै अहिलेको लागि चाहिँ आवश्यक हुन्छ भन्ने मलाई लाग्छ।
त्यसो शेरबहादुर देउवालाई सभापति बनाउनुपर्छ भने तपाईँको मत ठ्याक्कै भन्नुहोस्।
होइन, शेरबहादुर देउवा बनाउनु पर्छ, अरू नेतृत्वहरू जे सिनियर हामीले एउटा पुस्ताकै मात्रै कुरा गरेर गयौँ भने पनि अहिलेको राजनीतिमा सम्भव छैन भन्ने मेरो चाहिँ दृष्टिकोण छ।
किरणजी, तपाईँ शेरबहादुर देउवाकै पक्षमा हो, उहाँलाई सभापति बनाउनुपर्छ भन्ने पक्षमा कि विपक्षमा?
हजुर।
होइन, म यसरी पक्ष र विपक्षमा नभन्नुहोस्।
ठ्याक्कै भन्नुहोस् न।
अहिले जति पनि सीताजीले कुरा गर्नुभयो, वास्तवमा जुन विगत केही कालखण्डदेखि जुन चुनौतीहरूलाई सामना गर्दै नेपाली काङ्ग्रेस यहाँसम्म आइपुगेको छ, आदरणीय सभापतिजीको एकदमै योगदान छ, ठुलो योगदान छ र उहाँको विगतको अहिले मात्रै होइन, विगत लामो इतिहास छ उहाँको र पटक पटक प्रधानमन्त्री हुनुभएको छ, पहिलोचोटि सभापति हुनुभयो। त्यो कारणले गर्दाखेरि हामी कोही पनि उहाँको के अरे योगदानलाई अवमूल्यन गर्न सक्दैनौँ।
तपाईँ शेरबहादुर देउवाको विपक्षमा जान सक्नुहुन्न। त्यसो भए
होइन, अहिले कस्तो छ भने अब पटक पटक नेतृत्व गर्नुभयो आदरणीय शेरबहादुर दाईले, त्यही भएर अब चाहिँ एकचोटि उहाँले सम्भव भए हुन्छ नि, सहमतिमै एउटा हुन्छ नि नेतृत्व हस्तान्तरण गर्ने
रामचन्द्र पौडेललाई नै सहमतिमा सभापति बनाउनुपर्छ भन्ने तपाईँको प्रस्ताव हो।
बनाउनु भए धेरै राम्रो।
गोविन्द निधिले आज प्रस्ताव गर्नुभएको छ सर्वसम्मत रूपमा रामचन्द्र पौडेललाई सभापति बनाऊ, त्यो कति सम्भव छ?
हजुर हजुर, रामचन्द्र पौडेललाई सभापति बनाउँ भनेर सबै नेता मिल्यो भने किन सम्भव नहुनु? के कुरा मैले भने नि, अघि नै भने, राजनीतिमा असम्भव हुने भन्ने कुनै कुरै हुँदैन, राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन, हरेक कुराको सम्भावना हुन्छ।
शेरबहादुर देउवाले चाहनु होला, उहाँले त घोषणा गरिसक्नुभयो त म फेरि सभापति बन्छु भनेर।
त्यस कारणले गर्दाखेरि एक से एक त्याग र के अरे बलिदान गरेको नेताहरू हुनुहुन्छ, सङ्घर्ष गरेर आएको नेताहरू हुनुहुन्छ र जुन किसिमको सङ्घर्ष शेरबहादुर दाईको छ त्यस्तै सङ्घर्ष रामचन्द्र दाईको पनि छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ सबै नेता मिल्नुभयो भने राम्रो प्रस्ताव ल्याउनु भएको छ। र विगतमा केन्द्रीय कार्य समितिको बैठकमा मलाई अलिकति म पनि छु, मैले केन्द्रीय कार्य समिति, ऋषिजी, मैले केन्द्रीय कार्य समितिको बैठकमा भनेको छु, अहिलेको काल परिस्थितिलाई हेरेर नेपाली काङ्ग्रेस जुन किसिमले कमजोर अवस्थामा उभिएको छ त्यो परिस्थितिलाई मध्यनजर गरेर अहिलेको आवश्यकता कसको हो त्यो व्यक्तिमा हामी जाउँ हरेक पदको लागि भनेर।
त्यसो भए यसपटक 14औं महाधिवेशनमा सर्वसम्मत रूपमा नेतृत्व चयन हुनुपर्छ भन्ने पक्षमा तपाईँ सभापतिमा। सीताजी तपाईँ पनि त्यही हो? कसको हो त अहिलेको आवश्यकता ठ्याक्कै कङ्ग्रेसमा?
अनि मैले त्यो त छलफलको विषय हो, त्यो छलफलको विषय हो।
तपाईँ भन्नुहोस्, तपाईँको मत होला नि त।
र अब धेरै आम कार्यकर्ताहरूले एउटा परिवर्तनको कुराहरू पनि गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब दुईटै नेतामा एकजना सभापति हुने, एकजना प्रधानमन्त्री हुने त्यो कुरा छँदैछ। अरू जति नेताहरू हुनुहुन्छ विभिन्न ठाउँहरूमा भनेर देउरा प्रधानमन्त्री, त्यो पनि हुन सक्छ, एउटा छलफलको विषय हुन सक्छ मलाई, किनकि रामचन्द्र पौडेलजीको पनि त्यति नै योगदान छ यो देशमा, यो पार्टीमा।
त्यसमा रामचन्द्र पौडेल सभापति बन्ने, शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री बनिरहने तपाईँको प्रस्ताव सहमति होला कि नहोला त्यसमा?
त्यस कारणले गर्दाखेरि मलाई चाहिँ मेरो आत्माले चाहिँ त्यो देखिराखेको अवस्था छ।
तपाईँको प्रस्ताव भनौँ न, सर्वसम्मत रूपमा जाऊ, रामचन्द्र पौडेल सभापति बनाऊ।
हजुर हजुर, सर्वसम्मत रूपमा जाउँ। हजुर हजुर,
सीताजी त्यसमा शेरबहादुर देउवाको समर्थन होला कि नहोला?
हजुर, यो होइन
ठ्याक्क भन्नुहोस् है, सर्वसम्मत रूपमा रामचन्द्र पौडेललाई सभापति बनाउनु
होइन अहिले हामीले मेरो चाहिँ आफ्नो विचार के थियो भने वडा तहदेखि नै हामी चाहिँ सर्वसहमतबाट नेतृत्व चयन गर्दै गयौँ भने अहिले आगामी हाम्रो चाहिँ निकट भविष्यमा आइरहेको स्थानीय तह, त्यस्तै गरेर प्रदेश सङ्घको तिनै तहको निर्वाचन आइरहेको छ। यो तिनै तहको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई सशक्त उभ्याउनको निम्ति चाहिँ त्यस सहमतिबाट जान सक्यो भने अत्यन्तै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
होइन, फेरि पनि सम्भावना छ कि छैन सभापतिमा चाहिँ?
अब पनि के हो भने होइन, इच्छा शक्ति हो सबैभन्दा ठुलो कुरा। नेतृत्व गणहरूले यी सबै परिस्थितिहरूलाई मूल्याङ्कन गरेर एउटा सहमतिको बाटो निकाल्नुभयो भने त्यो अत्यन्तै राम्रो हुन्छ। किनभने अब सिनियर नेताहरूले नेतृत्व गर्नुभयो भने त्यहाँभन्दा मुनि थुप्रै चाहिँ हाम्रो अग्रज दोस्रो तेस्रो पुस्ताको नेताहरूलाई पनि चाहिँ त्यहाँ बसेर काम गर्ने स्पेस हुन्छ र त्यसले चाहिँ के गर्छ भन्दा सबै नेतृत्वहरूलाई यति लामो समयसम्मको कन्ट्रिब्युसनलाई त्यहाँ चाहिँ हामीले समावेश गरेर जान सकिन्छ। तर अब प्रक्रियाकै कुराले त्यो सहमति हुन सकेन भने चाहिँ अब एउटा आन्तरिक लोकतन्त्रको अभ्यास हुन्छ होला।
त्यसो भए रामचन्द्र पौडेल र शेरबहादुर देउवाको बिचमा सहमति हुन सक्छ? ठ्याक्कै जाँदा जाँदै
उहाँहरूको बिचमा सहमति त हुन नसक्ने र नहुनु पर्ने त कारण छैन।
किन चाहिँ हुन सक्छ?
हजुर हजुर,
त्यो नेताहरूले पहल गर्नुभयो भने हुन सक्छ,
Thank you so much.
हजुर हस्
हाम्रो चाहना छ त्यो।
यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद यहाँलाई पनि धन्यवाद।
हस् हस् हस्, नमस्ते।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी।
15 minute corona detect Flowflex corona testing kit.